के छ त नि हालखबर लाउदिन भाउजूको? बाफ्रे बा, भाउजूको दाउरा त कहाँ? ओ अबि ल छुट्टिने बेला बरु एकछिन। ल हामी माइतदेखि घर हिँड्यो। लुङ्गी पनि मन पऱ्यो अनि मैले लिएको भाउजू। नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope सबैजना आराममा सन्चै हुनुहुन्छ होला। आज चाहिँ म माइत जान आँटेको, पुतली डोको सोको बोकेर होइन, टक्क लाएर हामी ताराखोलाको पहिचान जान लाएको है। किन जान लाएको भन्दा दाइ आउनु भएको छ, मेरो जेठा दाइ, घरको जेठा दाइ। अनि उहाँ चाहिँ 6-7-8 वर्षपछि नै आउनु भएको। अनि आउनु बहिनी भेटघाट हुन बसौँला भन्नुहुन्थ्यो, त्यही भएर चाहिँ म हिँडेको, भडेनीसँग जाने हो। दाइसँग भेट्ने, बस्ने, कुराकानी गर्ने, त्यही नै हुन्छ आजको मेरो। हेर्दै गर्नु होला है त। ल भेट भइयो करे फुपू भरे नि रूपा आइत हेर त, कहाँ जाने हो अया रूपा चाहिँ बाबा भेट्न, म चाहिँ दाइ भेट्न हिँडेको। अब चाहिँ भेट भइयो। बाई बाबा यो धुलो का होइन र, ठ्याक्कै नेपाली पाउडर त यति त छैन नि।
जति बित्ति हो यस्तो डर लाग्ने।
कति समयपछि खायो त नि यो धाराको पानी?
लामो समयपछि खायौँ नि होइन, स्कुल जाँदा यहाँ चिसो हुन्छ, यहाँको पानी भन्दै खाँदै होइन,
चाउचाउ भिजाउँदै खाँदै गर्थ्यौँ नि होइन। अनि मलाई यो धारो हेर्दा यति याद आउनु नगरे, जहिले पानी खान्छु म ओह्रालो उकालो गर्दा का। ल सिप गाउँमा आइपुग्यो। अब हामी चाहिँ त्यो माथि चत्थर जाने हो भाउजूकोमा। ठुल्बाहरूसँग भेट पनि हुन्छ, दाइसँग भेट पनि हुन्छ, त्यही भएर हामी चाहिँ चत्थर जान लागेको रूपा र म। How excited बाबालाई भेट्न?
ए एक्साइटेड नै छु।
छौँ।
छौँ अब।
ल हामी चाहिँ पोहोरधाराको उकालो लागेको, अब एकछिनमा चाहिँ पुगिन्छ, आधी घन्टा पनि लाग्दैन। हामी पहिला पहिला सहरै हिँड्ने बाटो जाने आज चाहिँ। बाटो चाहिँ त्यसो बाटो हो करे। रूपा र म चाहिँ प्राय यो बाटो हिँड्थ्यौँ क्या, यो बाटो उकालो जान्थ्यौँ। आज पनि त्यसै जाने होइन रूपा? पहिला पहिला हामी त्यसै हिँड्थ्यौँ, आज त्यसै जाने होइन। दरम खोला तरी जाम, कहिल्यै धोका दिन्न मरिजाम। हाम्रो दरम खोलाको शिर होइन। ल यो खोला चाहिँ अहिले सुकेर यत्रो भए, बर्खामा चाहिँ ठुलो हुन्छ यो खोला चाहिँ। हामी चाहिँ काठको पुल तर्न थालेको।
होइन, यसलाई फालेर यो नयाँ बनाएको।
रोक है, यस्तो थारै उकालो छ गरे। रूपा, ओ रूपा, how excited how?
हजुर हजुर, एकदमै एकदमै एक्साइटेड।
हेत्ते। ल त्यो चाहिँ हाम्रो माग्ने खोला। अनि क्या रूपा, रूपा सुन न, अनि तिमी यहाँबाट जान्थ्यौ, म घरबाट आउँथेँ, अनि माग्ने खोला मल बोकेर आलु रोप्थ्यौँ नि होइन। हामी चाहिँ सँगसँगैको जस्तै हो करे, अनि प्रायः काम सँगै गर्थ्यौँ। अनि यो पाताहरू कति खन्थ्यौँ हामीले। अहिले त जौ रोप्नु भएको रहेछ, मुला रहेछ।
त्यो उता मुला उठेर ल्याउँदैन
ल उखाल चत्थरी आइयो, फाइनल्ली फाइनल्ली आइयो साथी हो, फाइनल्ली फाइनल्ली। ल्या बलदाईको घर।
भिडियोमा के हो र?
ल उखाल का।
यो हो। बरै कुल्टुङ खोलेर छाडिदिएको क्या न त
ल हुन्छ, अब लगाम त्यही बाटो हुन्छ होइन र। हेर त बुलुल्ल पुत्ता खाने चेलीबेटी आउनु लाग्यो भने कुखुरा पोल्न लारहेछ नि यहाँ।
लाइट।
के छ त नि हालखबर लाउदिन भाउजूको?
सन्चै छु। हालखबर त खतरा छ ठ्याक्कै।
लुगा धुन लाउनु भएको रहेछ कतै।
कपडा धुन्छु भनिरहेछ टिट्टाइर म त।
चित्ताउँछ क्या आजकल त। बाफ्रे बा, भाउजूको दाउरा त कालो छ करे।
जानु।
चत्थरीको के अरे खर्सुको दाउरा। काले यता हेर त मलाई, म को हो रे?
कस्तो गरिदिन्छ मलाई
ल भन त, म को हो रे? म को हो रे?
बसै भनिदिउ त।
म को हो रे?
बजै भएन न।
बजै भन का।
उपचार समाउनु मात्र क्या।
के बुहारीले खिर पकाउनु लाखान् करे।
भुइँ गर्दै आउन खिरलाई।
मेरो कुखुरा निस्किन्छ। दाईले चाहिँ मलाई चाहिँ स्ट्यान्ड ल्याइदिनु भयो अरे। उहाँ चाहिँ मेरो जेठा दाई है। दाई तपाईँलाई स्वागत छ।
नमस्ते सबै भ्युवरलाई नमस्ते।
अनि दाइले चाहिँ मलाई स्ट्यान्ड ल्याइदिनु भएको छ। यहाँ त दाईको नाम छ टिकटोका।
कोही नानी चिया खानु त चिया खानु त। बोरा।
ल माइत आएपछि यत्तिकै खिर त खानै पर्यो। जेठी भाउजूको घर आएपछि त भैँसी दुना छ करे। कतै त दुना खा भाउजू?
चारवटा चारवटा पाँचवटा।
कडा हुनुहुन्छ क्या हाम्रो भाउजू त। जेठी भाउजू यहाँ खिर पस्किँदै हुनुहुन्छ।
भैँसी पाल्ने त एउटा, त्यसै चार पाँचवटा
घर गाउँले भातको धानको खिर अनि दुध हो होइन भाउजू?
हो र मम्मी हो।
अनि टक्क लाएर बसेर खाने। दाइ हुनुहुन्छ रूपा। दाइ लप्सी खाँदै हुनुहुन्छ कि मैले लप्सी ल्याइदिएको थिएँ, लप्सी भुटी ल्याइदिएको थिएँ। अनि दाइले लप्सी खाँदै हुनुहुन्छ।
ओइ यहाँ त त्यो नहालिदिनु है नुन है। मासु के पकेर खाने
किन फर्काएको र यहाँ नजिक थाल हुँदा हुँदै उहाँ किन फर्काएको?
के त नि
होइन होइन मजाक गरेको, यति भए हुन्छ मलाई जति नि। ल दाइले चाहिँ लोकल कुखुरा धलाएर आउनु भएछ। लाउरे आएपछि लोकल यतिको लोकल कुखुरा त धल्नै पर्यो नि दाइ।
पऱ्यो
कान्छी।
दाइ त फेरि डेन्जर हुनुहुन्छ र मलेसिया हल्लाएर आएको कुरा नि दाइ।
बहिनीले ल्याएको कुखुरा 5 किलोको, 5 5। अब यसलाई भुटेर खानुपर्छ। ल
ठ्याक्कै के अरे लगभग 4:30 हुन लाग्थ्यो आउँदा आउँदा आउँदै यस्तो रात पऱ्यो। अब चाहिँ एकछिन ठुलासँग भेट्ने अनि जानुपर्छ है। ठुल्बा घर चाहिँ यहीँमा हो क्या फेरि, त्यही भएर ठुल्बासित एकछिन भेट भएर चाहिँ जाने भनेर आएको। ल मलाई फेरि ल
अबि
ओ अबि म त ढले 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 आयो। अबि ढले ढले अबि साँच्चैको ढलेको होइन। ल आया
बल त खेल्नै पर्छ त्यस्तो हुट्टाउनु नि।
आया मेरो भदैको छोरा, मेरो नाति होइन।
नाति
म को रे? ल भन, म को अनि दिन्छु। ल
बजाइ भन।
म को हो?
बुवा बुवा दोको बोक भन्छ,
तिमीलाई अबि यहाँ खुद्दै नदेख्ने भाइ।
दोको बोक भन्छ भाइ।
ओ ल फेरि गरिदियो ल। ओहो ओहो अब के मम्मी यहाँ, यहाँ रूपा, यहाँ म, यहाँ मम्मी। मम्मीसँग आज चाहिँ सँगै कोठा चथरी घरबाट आएर अनि यहाँ सुत्न लाहौँ।
आऊ आऊ आऊ
ल छुट्टिने बेला बरु एकछिन बाउ र मम्मी अब हामी जान्छौँ।
हाँस्ने बेला
आया यहाँ मेरो भारी छ, रूपाले भारी बोकी। अब चाहिँ बाटो लागेको।
ल हामी माइतदेखि घर हिँडेको। फुपू चाहिँ अगाडि अगाडि गए, म चाहिँ पछाडि पछाडि छु।
अब चाहिँ लाग्यो घरतिर, खोला पारी पारेर मैले यहाँको घर आइयो करे।
घरतिर लाग्यो।
अब चाहिँ ल ओ त्यहाँ पारी चाहिँ हाम्रो माइत। हामी चाहिँ अब चाहिँ हिँडेको।
लाग्यो जाडोमा। पर यहाँ त घाम आइसक्यो नि, के को जाडो, घाम परिसक्यो।
अब अँ त नि, अब चाहिँ हिँडेको। यहाँ पारी चाहिँ माइत छ, हामी दुईजना चाहिँ हिँड्यौँ घर। ल अब हामी छुट्टिने बेला भयो, छुट्टियौँ है त।
त्यही त नि। ल बाई।
बाई। ल भरेनसँग चाहिँ छुट्टिएको। मलाई चाहिँ यो पनि देखाउनु मन लाग्यो। दाइ चाहिँ यो एउटा यो लुङ्गी ल्याइदिनु भएको थियो मलाई। यो चाहिँ सिङ्गापुरी सेटको, मैले यो कलरको लगाएको थिइनँ, मलाई कस्तो मन पर्यो। अनि यो वाला लुङ्गी नै ल्याइदिनु भएको थियो। यो चाहिँ मलाई सबभन्दा मन परेको, कलर पनि मन परेको, लुङ्गी पनि मन परेको। अनि लुङ्गी पनि मन पऱ्यो अनि मैले लिएको। भाउजूले चाहिँ छाता भन्नुहुन्थ्यो। अनि मेन चाहिँ यो स्ट्यान्ड। ल यो चाहिँ मलाई एकदमै आवश्यक थियो है। अनि मलाई दाइले चाहिँ उहीँबाट ल्याइदिनु भएको यो स्ट्यान्ड चाहिँ। फुकाउँदै लामो बनाउँदै मैले फुकाउनु नजानेर यो चाहिँ एकदमै मलाई चाहिएको है। धेरै धेरै धन्यवाद। यिनीहरू चाहिँ मेरो लागि हो होइन, मैले मेरो लागि मात्र देखाएँ। मिथुनलाई पनि एउटा टी सर्ट ल्याइदिनु भएको छ मेरो बुढोलाई, अनि नानीहरूलाई पनि राम्रो राम्रो जर्सी पनि ल्याइदिनु भयो है। त्यो चाहिँ मलाई चाहिँ हतार थियो, म आउन चाहिँ बिहानै आएको, स्कुल गएर आएर म चाहिँ भरे भिडियो इन गर्दैछु होइन। अब विशेष धेरै धेरै धन्यवाद मेरो जेठा दाइलाई होइन। दाइले मलाई चाहिँ एकदमै भिडियो गराउन नि एकदमै सपोर्ट गर्नुहुन्छ, अनि यसरी गर यसरी गर भनेर मलाई एकदमै सपोर्ट पनि गर्नुहुन्छ। अनि दाइले चाहिँ मलाई स्ट्यान्ड पनि ल्याइदिनु भएको रहेछ। दाइलाई धेरै धेरै धन्यवाद फेरि पनि है। उहाँ चाहिँ एकदमै हतार भयो, मैले दाइसँगै धन्यवाद भन्न चाहिँ भ्याइनँ है। दाइलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब दाइसँगको मेमोरी क्याप्चर पनि हुन्छ भनेर मैले भिडियो पनि बनाएको थिएँ। त्यही नै हो। अब चाहिँ दाइ आउनुभयो, दाइसँग बस्यो, रमाइलो भयो। अनि दाइले चाहिँ गाडी किन्नु भएको गाइज। अनि अब चाहिँ दाइको गाडीमा हामी मुस्ताङ फर्स्टमा, त्यसपछि रुकुमैको त आजै त होइन, म पछि पछि। त्यही नै भन्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि भिडियो राम्रो लाग्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। त्यही भन्न चाहन्छु। धन्यवाद।